ওইখানে আছে। তুমি বসন্ত আঙ্কেলের সঙ্গে একটু দাঁড়াও তো, বসন্ত আঙ্কেল হাত ধরো।
नहीं जाएगा सर यहाँ।
তুমি মাছ দেখো, বসন্ত আঙ্কেলের সঙ্গে যাও, মাছ দেখো, যাও বসন্ত আঙ্কেলের সঙ্গে যাও, একটা মাছ ধরবে, যাও। এ মাথা ম্যাডাম না, না খারাপ।
होइन,
यहाँ बाद में वो, हाँ?
सुमन ठिकै छ। सुमन भाइ आउनु न
बाद में फ्लेक्स बाद में लगाना है।
फ्लेक्सको।
यो चाहिँ पुरानो ट्याङ्क हो। अनि
यहाँ खड़ा हो।
यहाँ त छैन माछा।
यो चाहिँ पुरानो ट्याङ्क हो। यो पनि हाम्रो यसकै थ्रुबाट हाम्रै गाउँको यहाँ सागर दाजु सायद कता हुनुहुन्छ, उहाँले सुपरभाइजर गरेर उहाँले बनाइदिनु भयो यो 3-4 साल अगाडि।
सागर दाजु।
अनि यसबाट चाहिँ मेरो इयरली 50-60 थाउजन्ड जस्तो चाहिँ इन्कम हुन्छ योबाट। अनि यो देखेर चाहिँ योपालि पनि इन्ट्रेस्ट हुन्छ चाहिँ पञ्चायतबाट पनि हाम्रै सेक्रेटरी कमल भेना हुनुहुन्छ, उहाँले अलिकति इनिसिएटिभ लिएर चाहिँ यो नयाँ पोन्ड बनाइदिनु भएको छ। अनि यसमा हामीले अलिकति फ्यामिलीबाट पनि अलिकति गरेर चाहिँ यो पनि बनाएको छ। अनि अहिले चाहिँ हामीले ट्राउट ल्याएर ट्राईको लागि हालिरहेको छु। अनि वेदर हाम्रो टेम्परेचर एकदमै सुइटेबल छ ट्राउटको लागि चाहिँ। र हामीलाई यो पानीको चाहिँ अलिकति समस्या छ र ट्राउट बाहेक हाम्रो कमन कार्प, ग्रास कार्प पनि एकदमै राम्रो।
माछा मिला कोही डिपार्टमेंट से मैडम?
अभी त नहीं। हामीले सालै पछि हामीलाई बच्चाहरू, चारोहरू अनि कोही बेला पाइपहरू पनि दिनुभएको छ पानीहरूको लागि।
ठीक।
फिसरी डिपार्टमेन्टबाट धेरैवटा फेसिलिटीहरू हामीले पाइरहेका छौँ। मेरो नाम सुमन लेप्चा है। अनि म यहाँ भालुटार बस्ती वार्ड नम्बर 6को र हाम्रो यहाँ लोवर सोनादा ग्राम पञ्चायत 1बाट हो म। अनि यो माछाको खेती गरेको, फिस फार्मिङ गरेको चाहिँ लगभग 10-12 वर्ष जस्तो भयो। अनि अहिले 4-5 वर्षदेखि चाहिँ हामीले फिसरी डिपार्टमेन्टबाट हाम्रो यहाँ प्रतिष्ठा म्याडमहरू हुनुहुन्छ, उहाँहरूको थ्रुबाट हामीले बच्चाहरू पाइरहेका छौँ। अनि फिडहरू पनि कोही बेला उहाँले दिनुहुन्छ अनि ट्रेनिङहरू उहाँले दिइरहनु भएको छ। र मैले अहिले डिस्ट्रिक्ट लेभलसम्मको चाहिँ फिसरी डिपार्टमेन्टबाट प्रतिष्ठा म्याडमहरूको थ्रुबाट चाहिँ ट्रेनिङ सकेको छु है। अनि यो मेरो दुईवटा पोन्ड चाहिँ हाम्रो यो 100 डेजको माध्यमबाट पञ्चायतबाटै बनिएको छ। अनि म सम्पूर्ण यसरी हाम्रो फिसरी डिपार्टमेन्ट जो आज प्रतिष्ठा म्याडम हुनुहुन्छ उहाँलाई, साथै हाम्रो सेक्रेटरी हाम्रो कमल भेना हुनुहुन्छ, अनि हाम्रो यसरी गाउँमा नै आइदिनु भएको हाम्रो बिडिओ सरलाई पनि एकदम धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
लोवर सोनादा एक ग्राम पञ्चायत जंगल सुकिया पोखरी खण्ड अन्तर्गत हाम्रो यो भालुटार चौकी डाँडा वार्ड नम्बर 6मा श्री सुमन लेप्चाको जुन चाहिँ फिसरी पोन्ड आज हाम्रो माननीय खण्ड विकास अधिकारी जनाब समीर इस्लाम आज उहाँको रोजाको फास्टिङ हुँदाहुँदै पनि उहाँले आफ्नो एउटा पब्लिक सर्भिसमाथि चाहिँ ठुलो आस्था राखेर उहाँले आफ्नो टाइम सबैको कुरालाई पर सारेर त्यसरी आइदिनु भयो। उहाँलाई हामी सर्वप्रथम खदा साथै सम्मान जनाउन चाहन्छु। त्यसरी नै हाम्रो फिसरी डिपार्टमेन्टको हाम्रो एक्सटेन्सन अफिसर हुनुहुन्छ श्रीमती प्रतिष्ठा योन्जन म्याडम, उहाँ साथै हाम्रो के अरे एसिस्टेन्ट प्रोग्राम अफिसर MGNREGS हाम्रा टेकेन्द्र सर हुनुहुन्छ। त्यसरी नै हाम्रो इन्जिनियर, हाम्रो ब्लकको इन्जिनियर हुनुहुन्छ बसन्त माझी सर, उहाँहरू सबलाई हामी सर्वप्रथम खदा लाएर उहाँलाई हामी स्वागत जनाउन चाहन्छौँ।
एक मिनट
फेलिसिटेसन दिनुभएको छ सरलाई। सरले धेरैवटा राम्रो राम्रो पब्लिक सर्भिसहरूमा अगाडि आइरहनु भएको छ। डिस्ट्रिक्टमा हाम्रो डिस्ट्रिक्टमा नै हाम्रो सरले ब्लकको नाम राख्नु भएको छ, डिस्ट्रिक्टमा नभएर स्टेटसम्म पनि है। यसको लागि हाम्रो लागि एकदमै गर्वको कुरा हो र यो आज भालुटारको प्रोग्राममा है सरलाई हामीले ल्याएर यसरी गर्नु भनेको धेरैवटा ठुलो कुरो हो। र हाम्रो सुमन भाइको एउटा लगनशीलता र उहाँको एउटा परिश्रम साथै यहाँको युवाहरूको अलिकति भए पनि के अरे अब रोजगारी चाहिँ इन्कम जेनेरेसन हुन्छ होला भनेर चाहिँ अब हामीले प्रयास गरेको, उहाँले पनि गरेको, हामीले पनि गरेको है। र उहाँले धेरैवटा कुराहरू पनि बताउनु भयो, सालमा कति हुन्छ, के हुन्छ, कुन चाहिँ प्रजाति र यहाँको यो जुन चाहिँ वेदर पनि एकदमै सुइटेबल भएको र त्यसले गर्दाखेरि अब अरू हाम्रो जति पनि यहाँ सुपरभाइजरहरू हुनुहुन्छ र सती गाउँलेहरू छ उहाँहरू पनि उहाँबाट चाहिँ एउटा पाठ सिक्नुभयो भने राम्रो हुन्छ। साथै सर उहाँको सरलाई म भन्न चाहन्छु कि यहाँ हाम्रो के अरे जुन चाहिँ सुमन लेप्चा भाइहरू हुनुहुन्छ धेरै नै अब राम्रो सोचको हुनुहुन्छ र उहाँको चाहिँ एउटा के प्रोग्राम छ भन्दाखेरि यो उहाँको यो एउटा हट हाउस पनि छ, साथै यो माछाको कुवा त भयो भयो र उहाँले पछाडि चाहिँ के गर्छ भने चाहिँ यहाँनिर एउटा टेनिस कोर्ट जस्तो बनाएर यहाँनिर चाहिँ अब यसलाई चाहिँ अब फेन्सिङहरू गरेर है आफ्नो परिवार साथै सन्तानमै नै अब एउटा इन्कम जेनेरेसनको चाहिँ एउटा राम्रो उदाहरण हुने चाहिँ उसको ठुलो इच्छा रहेको छ है। त्यसले गर्दा अब कतिवटा उहाँले हामीलाई सायद डिपार्टमेन्टल हेल्पहरू माग्यो भनेदेखि है म पनि अब यहाँ रिकमेन्ड गरेको हुन्छु। सरले त निश्चय नै गरिदिनुहुन्छ, देख्ने बित्तिकै गर भनिहाल्नुहुन्छ, गर्नुपर्ने काम त यो गर भनेपछि त्यसलाई इम्प्लिमेन्ट पनि गरेर। तर यस्तो खालको अब अफिसर चाहिँ मैले अब उयो गरेको चाहिँ होइन, अहिलेसम्म देखेको छुइनँ। यति भन्दै है हाम्रो ब्लकबाट हाम्रो एपिएस सर आउनुभएको छ टेकेन्द्र कुमार सिंह, उहाँलाई पनि दुई शब्द यो त हाम्रो खण्ड विकास बिडिओ साहबको तर्फबाट राखिदिनुहोस्।
फिसरी पोन्डको उद्घाटनमा उपस्थित सर्वप्रथम जोरबङ्गलो सुकिया पोखरी ब्लकका BDO sir, APO madam Jorebunglow Sukhiya Pokhari block, अनि जेई सर जोरबङ्गलो सुकिया पोखरी ब्लक, अनि साथसाथै लोवर सोनादा वानका ग्राम पञ्चायत अफिसका सेक्रेटरी अनि उहाँका सम्पूर्ण कर्मचारीवर्ग, अनि यस पोन्डका ओनर भाइ, अनि साथसाथै यहाँका जनसाधारण दाजुभाइ दिदीबहिनी सबैलाई म स्वागत जनाउँदै हार्दिक अभिनन्दन टक्राउँदछु। र आज हामी यहाँ आएर हेऱ्यौँ, जुन काम जुन तरिकाले यहाँ भएको छ त्यो एकदमै राम्रो काम भएको छ। सरसँग म जहाँ जहाँ पनि गएँ उद्घाटन गर्न स्किमहरूको एकदमै राम्रो काम भएको छ। र जुन एउटा सोच है, किनभने यो जुन चाहिँ अब एनआरजिएबाट जुन काम गरिन्छ त्यो कामलाई आफ्नो सम्पत्ति मानेर सम्झेर काम गरेको चाहिँ बेस हो, किनभने यो एउटा तपाईँहरूको आफ्नो प्रोपर्टी हो। र आज हामी देख्न पायौँ यहाँ यो पोन्ड एकदमै राम्रो तरिकाले बनिएको छ। अनि साथसाथै म आजको यो उस मञ्चबाट म एउटा सम्पूर्ण 16वटै जिपी 15वटै जिपीलाई म रिक्वेस्ट गर्न चाहन्छु कि जो जसले पनि एनआरजिएका काम गर्छन् उनीहरूले आफ्नो सम्पत्ति सम्झेर आफ्नो प्रोपर्टी सम्झेर उहाँले काम गरौँ है। र आफ्नो गाउँदेखि लिएर साथसाथै ग्राम पञ्चायतको अनि उपरमा ब्लक अफिसको पनि नाम अघि बढाउँ भन्ने म एउटा अनुरोध गर्न चाहन्छु। र यसरी नै हामीले दुई तिन जग्गा हामीले अस्ति पनि हामी तल पुन्दुङमा गयौँ, त्यहाँ पनि यसरी नै पोन्ड बनाएको छ, एकदमै राम्रो तरिकाले बनाएको छ है। र देख्दाखेरि खुसी लाग्छ, किनभने यो अहिले त स्किममा त एनआरजी मात्र हो जसले एउटा रिमोट एरियामा पनि काम गरेर त्यो ठाउँको एउटा उन्नति भइरहेको छ। तर सरकारको काम हो, हामीले पैसा पाइहाल्छ भइहाल्छ भनेर यदि त्यो सोच राखेर गऱ्यो भनेदेखि है आफ्नो ठाउँको आफ्नो गाउँको उन्नति हुँदैन। र म यही नै रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण सुपरभाइजरहरूलाई, 16वटा ग्राम पञ्चायतको सुपरभाइजरहरूलाई, जब जब पनि उहाँले एनआरजीको काम हातमा लिएर गर्छन् भनेदेखि सर्वप्रथम उहाँले आफ्नो गाउँको प्रोपर्टी सम्झेर, आफ्नो गाउँको सम्पत्ति सम्झेर त्यसलाई गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। जस्तो अब उदाहरणको निम्ति प्लुङदुङमा एउटा कलभर्ट बनियो, मुन्डाकोठीमा jeepable road, concrete jeepable road बनियो, धेरैवटा छ त्यस्तो है जहाँ चाहिँ एकदमै राम्रो ठोस काम भएको छ। अनि त्यो देख्दाखेरि हामीलाई खुसी पनि लाग्छ है। अनि सँगसँगै अब कोही बेला बाहिरबाट इन्सपेक्सनहरूतिरबाट आउँछ, इन्सपेक्सन गर्नु आउँछ, त्यति बेला पनि त्यो ठोस चिज भएको है एउटा राम्रो काम भएको हामीले देखाउनु पायो भनेदेखि त्यो गाउँदेखि लिएर है एउटा ग्राम पञ्चायतको अनि साथसाथै एउटा ब्लकको नाम माथि पुगेको हुन्छ। र यही नै भन्दै अझै पनि अब 22-23 मा तपाईँहरूले फेरि पनि काम गर्नुपर्छ एनआरजीएमा है। काम गर्दाखेरि यस्तै खालको एउटा कङ्क्रिट र आफ्नो सम्पत्ति सम्झेर है तपाईँले काम गर्नुभयो र यो धेरै वर्षसम्म टिकिरह्यो भने चाहिँ एउटा यसले धेरै फाइदा पनि पुग्छ भन्ने एउटा आशा राख्दै म हजुरबाट है छोटो वक्तव्यलाई यहीँ समाप्त गर्दै बिदा लिन चाहन्छु।
म बिडिओ साहबको पर्मिसन लिँदै हाम्रो यहाँ ब्लक अफिसियल्सहरू आउनु भएको छ दुईजना र हाम्रो ग्राम पञ्चायतको दाजुहरूलाई सबैलाई धन्यवाद अनि अभिनन्दन टक्राउँछु है। फर्स्टली त म यहाँ कमल दाजुलाई thank you है, मलाई आज यहाँ इन्भाइट गर्नुभएकोमा। र म कन्ट्याक्टमै बस्छु। उहाँ यहाँ जो बेनिफिसियरी हुनुहुन्छ आजको, यहाँ सुमन लेप्चाज्यू, उहाँ पुरानो फार्मर हुनुहुन्छ है र एकदमै राम्रो फार्मर हुनुहुन्छ। माछा पालन त गर्छ ब्लकमा, धेरैले गर्छ, 300-400 फार्मर छ अब हामीले काउन्ट गरेको छौँ भने हाम्रो सेन्ससबाट। तर त्यो 300-400 फार्मरबाट त्यस्तै 10-12 जना चाहिँ अब औँला उठाएर देखाउनु सक्छ कि ऊ चाहिँ राम्रो फार्मर हो भनेर है। र तीमध्ये चाहिँ हाम्रो यहाँ सुमन दाजु चाहिँ एकजना हुनुहुन्छ है। र आज एकदमै खुसी लागिरहेको छ किनभने हाम्रो यहाँ बिडिओ साहबले धेरै उद्घाटन गर्नुहुँदैछ राम्रो राम्रो स्किमहरूको है, एनआरइजिएसबाट कन्स्ट्रक्ट भएको। र मोस्टली चाहिँ अब बाटो छ, कलभर्ट छ, झोडा नालाहरू छ है। तर यो फर्स्ट टाइम चाहिँ एउटा फिसरी पोन्ड उद्घाटन गर्नुभयो सरले आज है। र मलाई एकदमै खुसी लागिरहेको छ because अब मेरो डिपार्टमेन्टको हो है। र अब एउटा हुँदो रहेछ माछा पालन पनि राम्रोसँग गऱ्यो भने 100 डेजले पोन्ड बनाइदिन्छ है, डिपार्टमेन्टले माछा दिन्छ। र डिपार्टमेन्टले माछा नदिँदा पनि अब कति यो पेन्डेमिकको टाइममा हामीले बाँडेका छैनौँ माछा, तर पनि अब फार्मरहरू चाहिँ कस्तो हुन्छ, दुई थरीको फार्मर हुन्छ। एकजना चाहिँ कहिले गभर्मेन्टले माछा दिन्छ र पालौँ, माछा दिएन भने नपालौँ, खाली छ कुवा है। र अर्को थरीको फार्मर हुन्छ, उहाँले चाहिँ माछा पाएन भने पनि, फ्रीको माछा पाएन भने पनि आफ्नो गोजीबाट पैसा हालेर माछा किनेर हाल्छ। र हाम्रो यहाँ सुमन दाजु चाहिँ त्यस्तै फार्मर हुनुहुन्छ है। उहाँले आफ्नो इनिसिएटिभबाट आफ्नो एकदम लगनशीलताले राम्रो कल्चर गरिरहनु भएको छ। र मेरो धेरै धेरै शुभकामना तपाईँलाई है, राम्रो भएर जाओस्। र डिपार्टमेन्टबाट जे जति आउँछ हामी प्रोभाइड गर्नेछौँ है, तपाईँलाई जे सहुलियत आउँछ इन्फर्म गर्नेछौँ। र त्यति भन्दै मेरो छोटो वक्तव्य यहीँ।
लम्बाइराख्नु। अब सरहरू एकदमै टाइट प्रोग्राममा पनि यहाँ आज टाइम निकालेर आउनु भएको र सुकियामा पनि अहिले गएर पनि उहाँहरूको मिटिङै छ है। त्यसले गर्दाखेरि आज चाहिँ हामीले साह्रै हामीले यहाँ हामीले के अरे बेनिफिसियरी हाम्रो सुमन लेप्चा भाइले यहाँ खदा अर्पण गर्नुहुने रे र हाम्रो बिडिओ साहब र हाम्रो
र यसरी आज हामी पनि यसरी तपाईँहरूको समय अलिकति व्यस्त भए तापनि अलिकति छोटो समय दिन चाहन्छु र विशेष यो धन्यवाद दिएर हामी खदा तपाईँलाई अर्पण गर्न चाहन्छौँ। किनभने हामी यो भालुटार बस्ती यसरी लोवर सोनादा ग्राम पञ्चायत 1 को अनि हामी बासिन्दा हो र हामी बेकारी समस्याले गर्दा धेरै चिन्ता फिक्रीहरूमा हामी थियौँ। अनि जब यो माछाको खेती चाहिँ अलिकति राम्रो हुने रहेछ भनेर हामीले सुरु गर्दाखेरि अलिकति हामीले अलिअलि साइड इन्कमहरू हामीले गर्नु पायौँ है। अनि यो कामलाई आज यहाँसम्म आइपुग्नु हाम्रो बल, हाम्रो बुद्धि, हाम्रो मेहनतले मात्र नभएर हामीलाई धेरैवटा स्किमहरूको जो खाँचो थियो अनि जो चाहिँ हामीलाई यसरी हाम्रो गभर्मेन्टबाट, हाम्रो डिपार्टमेन्टबाट यसरी हामीलाई पुरा भएको छ। अनि हामी यसमै तपाईँहरूलाई धन्यवाद दिनको लागि र विशेष गरेर आज हाम्रो माझमा यसरी आइदिनु भएको हाम्रो बिडिओ साहबलाई पनि एकदमै धन्यवाद छ है। उहाँ यसरी हाम्रो गाउँमा आइदिनु भएको छ माछाको उद्घाटन गर्नुको लागि र अरू पनि थुप्रै कामहरू पनि हाम्रो गाउँमा खाँचो छ, धेरैवटा कामहरूको अझै जरुरी छ, हुनुपर्ने छ। अनि उहाँ आइदिनु भएको लागि उहाँलाई हामी खदा लगाएर हामी धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो व्यक्तिगतबाट मात्र नभएर हाम्रो गाउँकै पक्षमा हामी तपाईँहरूलाई एकदमै धन्यवाद सहित र हामी पनि हाम्रो फिसरी डिपार्टमेन्टबाट आउनुभएको म्याडम प्रतिष्ठा म्याडमलाई पनि एकदमै धन्यवाद छ। उहाँलाई पनि धेरै सालदेखि अब हाम्रो पञ्चायतको हाम्रो म्याडमलाई पनि हामी खदा लगाएर हामी हामीले हेऱ्यौँ, ट्राई गर्दाखेरि वार्षिक हाम्रो एउटा पोन्डमा मात्रै चाहिँ हामीले 50-60 थाउजन्डसम्म चाहिँ हाम्रो इन्कम ठुलो माछा अनि बच्चाहरू बेचेर हाम्रो भइरहेको छ। अनि अहिले यो हामीले नयाँ अहिले जुन चाहिँ डिपार्टमेन्टबाटै फेरि 100 डेजको माध्यम जुन चाहिँ नयाँ पोन्ड बनाएको छ, अनि अझै थप हामीले एउटा अझै प्रयास गरेर हामीले 3टा पोन्ड हाम्रो भएको छ। अनि हामी यहाँ वेदर, हाम्रो टेम्परेचर, हाम्रो सबै कुरा हेर्दाखेरि चाहिँ रेनबो ट्राउटको लागि चाहिँ सुइटेबल हामीले देखेर 2 सालदेखि मैले धेरै प्रयास गरिरहेको थिएँ। अनि यो साल हाम्रो एग्रिकल्चर डिपार्टमेन्टको माध्यमबाट अनि उहाँहरूले लानुभयो हामीलाई है एक्सपोजर भिजिट, अनि हामी त्यहाँ गएर हेऱ्यौँ। अनि त्यहाँबाट मैले ट्रायलको लागि लिएर आएको छु। अनि यो पनि यहाँ सक्सेस हुने रहेछ, राम्रो भइरहेछ। एकै महिनामा हामीले यहाँ चारो पनि दिइरहेको छौँ। अहिले हाम्रो त्यो जुन चाहिँ आर्टिफिसियल फिड हाम्रो नभए तापनि हामीले अन्डा खुवाइरहेछौँ माछालाई है। अनि एकदमै एक महिनामै फिङ्गर साइजको भइरहेछ सानो सानो यो बच्चाहरू। अनि यो रेनबो ट्राउटै हामीले पाल्यो भने चाहिँ यो 3टा पोखरीमा हाम्रो नभनेको पनि 4 lakhs to 6 lakhs चाहिँ हामी एक सालमा हामी कमाउन सक्छ यो रेनबो ट्राउट राम्रो भयो भने। तर हाम्रो यहाँ ठुलो समस्या चाहिँ अहिले पानीको समस्या छ। अनि हाम्रो यदि ब्लकबाट अनि पञ्चायतबाट यो पानीको लागि हुनसक्छ, अहिले हाम्रो लागि अप्सन दुइटै छ। एउटा गभर्मेन्टले हामीलाई पानी सप्लाई दियो भने अर्को चाहिँ हामी रेन वाटर हार्भेस्टिङमा अलिकति हामीलाई तपाईँले डिपार्टमेन्टबाट कुनै पनि प्रोजेक्ट छ र सहायता गरिदिनु भयो भने चाहिँ हामी रेनबो ट्राउट कल्चर हामी गर्न सक्छौँ यहाँनिर है। धेरै कठिनाइहरू छ र पनि हामी गर्न सक्छौँ र हामीले गरिरहेको छौँ, हाम्रो परिवारै डल्लै मिलेर हामी यो गरिरहेका छौँ। र किन हामी गरिरहेको छौँ भन्दाखेरि म एउटा बाई प्रोफेसन म एउटा चर्चको पास्टर हो। अनि मलाई धेरैजना गरिब नानीहरूको लागि एडमिसनको बेलामा बिमारीहरूको लागि धेरै आउँछ। अनि हामीले लास्ट टाइम मात्रै हामीले 60,000 हामीले इन्कम गरेको थियो, तर त्यो हामीले डल्लै पैसा हामीले परिवारले खाएनौँ। हामीले दुईवटा टी गार्डनमा रिलिफ क्याम्प हामीले गऱ्यौँ है। र यो हाम्रो एउटा प्रोजेक्ट चल्दैछ, एउटा यहाँ हामी किङडम ग्राउन्ड भनेर एउटा हामी गार्डन बनाउँदैछौँ। यहाँनिर हामी थुप्रै कुराहरू हामी राखिरहेको छौँ, नानीहरूको बोर्डदेखि लिएर आउने दिनमा थुप्रै योजनाहरू बनाएको छौँ। अनि यसबाट हामी 30% इन्कम चाहिँ हामी ह्युमेनिटेरियन एडलाई चाहिँ हामी एउटा मानवताको हैसियतमा चाहिँ हामी दिने हाम्रो योजना छ है। र यसमा तपाईँहरूको अझै सहयोग हामी आशा गर्छौँ। र यति भन्दै तपाईँ सबैलाई।
दाजुभाइहरू सुपरभाइजरहरू पनि यहाँ उपस्थित हुनुभएको छ र काम चाहिँ यसरी गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ र तपाईँहरूले सुपरभाइजर दाजुभाइहरूले धेरै पाठहरू लिनुहोस् र क्वालिटीको काम चाहिँ धेरै राम्रो हुन्छ। अब क्वान्टिटी भन्दाखेरि क्वालिटी चाहिँ अब सधैँभरिको लागि हुन्छ, एसेट हुन्छ, एसेटलाई चाहिँ सबैले युज गर्नु सक्छ। त्यसले गर्दाखेरि चाहिँ एसेट बनाउने कोसिस गर्नुहोस्, हामी सधैँ तपाईँहरूलाई सहयोग गर्नेछौँ है। त्यति भन्दै है आजको यो उसमा के अरे उपस्थित भइदिनु भएकोमा हाम्रो के अरे मान्य खण्ड विकास अधिकारी सर, हाम्रो जनाब समीरुल इस्लाम, साथै हाम्रो एपिओ सर, हाम्रो टेकेन्द्र सिंह सर, साथै हाम्रो इन्जिनियर हाम्रा बसन्त माझी सर, हाम्रा के अरे फिसरी डिपार्टमेन्टका एक्सटेन्सन अफिसर हाम्रा प्रतिष्ठा म्याडम, उहाँहरूले यति बहुमूल्य समय तपाईँ हामीलाई दिएर आज आइदिनु भएकोमा हामी ग्राम पञ्चायत साथै यो भालुटार बस्तीको सम्पूर्ण जनताको पक्षबाट, सबैको पक्षबाट उहाँहरूलाई धेरै धन्यवाद दिँदै तपाईँहरू सबैलाई धेरै आइदिनु भएकोमा धेरै आन्तरिक हृदयबाट धन्यवाद दिँदै आजको सभामा यति नै अब समाप्त, यहाँ हाम्रो सरको पर्मिसन लिएर समाप्त भएको म घोषणा गर्दछु।